Hello everyone, welcome to the channel. आज हामी तासी गाउँमा आज डे 3, यहाँदेखि हामी खोङमासम्मको यात्रा हुनेछ। आज यहाँ तासी गाउँ 2175 मिटरको उचाइमा छ। अब आज खोङमा 3562 मिटरको उचाइमा हामी आज पुग्नेछौँ। र हिजो हामी यहाँ राति आइपुग्यौँ होइन, त्यही भएर पनि अलिकति मलाई चाहिँ हिजो एकदम चिसो पानी खाइदिएको होइन, खाना खाने ठाउँमा अलिकति लुगा पनि सुकाइयो, पुरा पसिनाले भिजेको हुनाले गर्दाखेरि। अनि लुगा सुकाएर चाहिँ अलिकति लुगा नलागिकन पनि बस्यो, चिसो गाडिएछ। चिसो गाडिएको हुनाले गर्दा मलाई एकदम गाह्रो भएको थियो। र बेलुका पनि मलाई एकदम पेट दुखेर गाह्रो भयो। बेलुकाको जुन दुखाइ थियो त्यो दुखाइ अहिलेसम्म भएको भए चाहिँ म यहीँबाट गिभअप दिन्थेँ होइन, यहाँबाट म चाहिँ रिटर्न हुन्थेँ, साथीहरूलाई पठाउँथेँ। तर अहिले चाहिँ अलिक म निको भएको छु र फेरि हामी खोङमातर्फ लाग्दैछौँ। यो बिहानको अहिले लगभग कति बजे छ भने 6:30 भएको छ। अब हामी यहाँबाट लागेर खोङमा कति बजी पुग्छौँ, बिचमा आउने सुन्दर दृश्यहरू तपाईँहरू समक्ष देखाउँदै हिँड्नेछौँ। हामी यो तासी गाउँमा आएर बसेछौँ। यस्तो छ, हामी रेडी भइसकेको छौँ। अहिले लगभग 6:30 भइसकेको छ। यहाँबाट हामी लाग्नेछौँ। अहिले अलिकति हुस्से हुस्से पनि लागिरहेछ, देख्न सक्नुहुन्छ। हुस्से हुस्से लागिरहेछ, यस्तो छ। ब्रेकफास्टको लागि हामी बसिरहेछौँ यहाँ। अब हाम्रो ड्रोन पनि आज पनि क्र्यास भएको छ है, उड्दा उड्दै आफै झऱ्यो। ड्रोन फुटेजहरू अब हामीले देखाउन नसक्ने अवस्थामा छौँ। जति पनि जे छ हाम्रो यो गोप्रोले देखाउनेछ तपाईँहरू समक्ष। आज तासी गाउँमा यो दृश्य, तासी गाउँको यो डाँफे मकालु होटल होइन यो? मकालु डाँफे, मकालु डाँफे होटलमा हामी छौँ है। यो देखिरहनु भएको दृश्य। हामीले चाउचाउ खाइरहेछौँ, म्यागी, आजको breakfast, black tea plus Maggi होइन, सागसँग है। बाबु बाबु यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ न। आमै, तिम्रो नाम के हो?
हिमा जाङ्बु।
हाँ?
हिमा जाङ्बु।
हिमा ताङ्बु? आमामामा। अनि उसको?
दातेन्जे।
हाँ?
दातेन्जे।
हो? नुमा, नुमा के नाम? हाँ?
निमा जाङ्बु।
निमा जाङ्मो, निमा जाङ्मो। हाँ? मेरो नाम निमा ज्याङ्मो हो भन त तिम्रो भाषामा। ल लु त, उता हेरेर भन छिटो।
मेरो नाम निमा जाङ्बु।
होइन, तिम्रो भाषामा हो त। लु त भन त।
मेरो भाषामा आउँदैन।
अँ, लु लु भन छिटो।
आफ्नै भाषा आउँदैन।
अँ, लु लु भन।
तासी
गाउँबाट हाम्रो ट्र्याक स्टार्ट भइसकेको छ है, हामी लागेको छौँ। ल ल भाइहरू, ल ल, आजको यात्रा चाहिँ राम्रो होस् भन्ने हामीले सोचेको थियौँ। हिजोको जस्तो कठिनाइ नहोस्। हिजो हामीलाई अलिकति गाह्रो गाह्रो भएको थियो है। हामी लागिरहेछौँ मकालु बेस क्याम्पतर्फ।
7:45।
ल 7:45मा हामी हिँडेको छौँ तासी गाउँबाट। आजको यात्रा भनेको खोङमासम्मको हुनेछ। खोङमा कति बजी पुग्छौँ हामी तपाईँहरू समक्ष सम्पूर्ण जानकारीहरू दिँदै जानेछौँ। यसरी हिँडिरहेछौँ हामी। ल यो तासी गाउँदेखि चाहिँ उकालै उकालो नै पर्दो रहेछ है, जङ्गलको बिचबाट जानुपर्ने हुन्छ। ल यहाँ पहिरो गएको रहेछ, देख्न सक्नुहुन्छ। तल खोला छ। यस्तो चाहिँ खोलाको क्रस गर्नेमा चाहिँ ठाउँ ठाउँमा यस्तो बनाइदिएको रहेछ, धेरै राम्रो छ। ल देखिराख्नु भएको छ। अब त्यो खोला क्रस गरेर हामी यो उकालै उकालो छ, यो देखिरहनु भएको छ वस्तुहरू, त्यो उकालै उकालो जानुपर्ने हुन्छ यस्तो चढेर। कता यता होला, उता माथि सट्ट। ल खोलाको आवाज हेर्नुहोस् ल, माथिबाट पानी बगेर आइरहेछ। चिप्लो पनि छ, बिस्तारै हिँड्नुपर्ने हुन्छ यस्तोमा। बिस्तारै है, बिस्तारै है, बिस्तारै बिस्तारै। ल चौरीहरू देख्न सक्नुहुन्छ, चौरीहरू यहाँ चर्दै बसिरहेको छ। यति मजाको सिन छ ल हेर्नुहोस्। ल जाउँ त। ल उकालै उकालो छ बाटो है। ल हामी त्यहाँबाट परबाट यस्तो उकालो आइरहेको छ हामी। यहाँ त्यो माथि पनि रहेछ नि त, माथिको बाटो, त्यो सजिलो बाटो चाहिँ माथिको बाटो रहेछ, हामीले देख्यौँ होइन, हामी चाहिँ ठाडा आयौँ।
सजिलो रहेछ।
ल ए खस्यो, थकित मुन्द्रामा है हामी। भाइ त एकदम थाकेको छैन, भाइ त हिँडेको हिँडेकै,
दुईजना भएनै भएन यो बाटो।
भाइको हिँडाइ चाहिँ खतरा छ यार। यो पर देखिरहनु भएको छ त्यो गोठ हो, यो भेडी गोठ। अब हामी यो उकालो लागेर यो जङ्गल क्रस गरेर पल्लो डाँडा निस्किनु पर्ने हुन्छ। हामी यहाँको पर देखिराख्नु भएको छ अहिलेको त्यो टाँसी गाउँ, त्यहाँबाट आएको हामी पर। ल अब हामी यता माथि माथि जाँदैछौँ। आज खुङमा यो चाहिँ भेडी गोठ हो। तपाईँहरू चाहिँ यहीँ बस्नुहुन्छ?
हजुर।
यहीँ बसाइ यहीँ तपाईँहरूको? के पकाउनु भएको थियो?
सेर्केमहरू।
सेर्केम भनेको चाहिँ?
दहीबाट दही पारेर मही निकालेर नि,
ए दही पारेर मही निकाल्ने हो?
घिउ निकालेर।
ए घिउ निकाल्ने। के को हो त्यो भेडाको? चौरी चौरी। अब यहाँ माथि के अरे के डाँडा अरे हामी? ए डाँडा खर्क कति छ हौ?
अझै छ, 2 घन्टा 2-3 घन्टा जानुपर्छ।
हँ डाँडा खर्क। सुन्तला खाइँदैछ त्यहाँ तल टाँसी गाउँमा होटलमा दिनुभएको थियो सुन्तला। अहिले हामी सुन्तला खाइरहेछौँ। गलेको छ तलबाट, उकालै उकालो छ यो तपाईँको टाँसी गाउँदेखि उकालो उकालो रहेछ। अलिक थकित भएर हामी फेरि यहाँ रेस्ट गरिरहेछौँ। उकालै उकालो छ। जस यस्तो सिँढीहरू बनाइदिएको कारणले गर्दाखेरि चाहिँ हिँड्नु अलिक सजिलो चाहिँ सजिलो छ, तर पुरै उकालो छ बाटो चाहिँ। यो मकालु ट्रेल चाहिँ तपाईँको उकालो ओह्रालो तेर्सो सबै मिश्रण छ क्या, त्यो भएर पनि अलिकति यो त्यति साह्रो गाह्रो खालको ट्रेल चाहिँ रहेन रहेछ। यहाँसम्म आइपुग्दाखेरि चाहिँ है अब माथि कस्तो छ है हेर्दै जाउँ। एकदम गलियो छ। मौसम अलिकति आज धुमेको पनि छ। हामी यहाँ टपमा आएको छौँ, देख्न सक्नुहुन्छ। यो देखिरहनु भएको छ, यो गोठ जस्तो छ, भेडी गोठहरू। अन्त माथि पनि छ, यस्तो छ, हुस्से लागिरहेछ। हामी हिँडिरहेछौँ। लास्टै गलिएको छ, डाँडा खर्क पुगेको छैन। अहिले हामी यहाँ बिसाइरहेको छौँ। अहिले यहाँ आउँदाखेरि 10 बजेको छ, तलबाट 7:45 हिँडेको। यताबाट यो जङ्गल कटेर जानुपर्ने, डाँडा खर्क अझै आउनु बाँकी छ। लगभग 1 घन्टा जस्तो लाग्ला यहाँबाट अझै। यो देखिरहनु भएको छ यो गोठहरू। मौसम चाहिँ आज यस्तो छ यार, धुमिरहेको छ। बाटो हेर्नुहोस् है, यस्तो छ है बाटो चाहिँ राम्रै छ। बाटो चाहिँ ओह्रालो उकालो भेटिराखेको छ। यो ठाउँ आइएको छ है हामी। यहाँ चाहिँ बगर रहेछ नि त, यत्रो ठुलो ढुङ्गाको ओढार जस्तै हो देखिएको छ यो बाटोमा पर्ने। दामी आउँदो रहेछ त्यहाँबाट चाहिँ। ल ल हेर्नुहोस् है, यस्तो छ, ठाडै उकालो छ, ठाडै उकालो आइएको छ यताबाट, यस्तोबाट आइयो। अहिले 1:20 गइसकेको छ। डाँडा खर्काबाट खानासाना खाइवरी हामी अब निस्किन आँटिरहेका छौँ। ल यो देखिरहनु भएको छ डाँडा खर्क, यो तल डाँडा खर्कमा चाहिँ दुईवटा होटलहरू छ। तासी गाउँदेखि सिधै माथि आउँदा लन्च गर्ने ठाउँ हो यो डाँडा खर्क। तासी गाउँ चाहिँ यो मकालु ट्र्याकको अन्तिम गाउँ पर्दछ। त्यहाँदेखि माथि लागेपछि हामीले अब एउटा पनि गाउँ भेट्दैनौँ, यस्तै टी हाउसहरू मात्र भेटिन्छ। ए आज मौसम पुरै धुम्मेको छ अलिकति है, यस्तो छ, उकालो जानुपर्ने छ। यो जङ्गल चाहिँ अब कहिले सकिन्छ भाइ?
एक घन्टा,
अब 2 घन्टामा चाहिँ यो जङ्गल सकिन्छ।
1-2 घन्टा सकिन्छ।
यो मकालु वरुण नेसनल पार्कै पऱ्यो नि है। यहाँ के बाघ भालु पनि आउँछ भाइ?
बाघ कहाँ आउँदैन, भालु चाहिँ आउँछ।
भालु चाहिँ आउँछ? देखेको भाइले?
देखिसक्यो।
हाँ देखेको आउँछ है?
आउँछ आउँछ। पहिला हामी गएको थियो कि भर्खरै आउँथ्यो कि।
अँ हो।
अन्त
के के जनावरहरू पाइन्छ हौ यहाँ चाहिँ भाइ?
यहाँ चाहिँ बाघ, चितु, हिउँ चितुवाहरू
हिउँ चितुवा पनि छ?
छ नि।
हाँ है।
हुन्छ,
रेड पान्डा देखेको छ कि छैन भाइ?
फेरि पानी छ।
देख्छ?
हामी त कति।
कहाँसम्म हो दाइ? माथि नै हो?
हजुर, खङमा।
माथिसम्मै हो? खोङमासम्म
हजुर, खङमा पुगेर अहिले त फर्किने।
फर्किने अझै?
अँ,
कहाँ पुग्ने फर्केर?
टाँसी गाउँ।
टाँसी गाउँ पुग्ने?
हजुर।
हो, खोङमा कति टाइम लाग्छ तपाईँलाई?
मलाई त्यस्तै 40 मिनट जति लाग्छ होला।
40 मिनटमा पुग्नुहुन्छ?
हजुर, 40 मिनट त्यति लाग्छ होला।
हो र? हामीलाई त लाग्यो
अरू जानेलाई चाहिँ त्यस्तै 1.5 घन्टा, 1 घन्टा आधी।
3 घन्टा 1.5 घन्टा
त त्यतिमा पुगिँदैन होला हो।
हामी त्यो बिस्तारै।
अब यो उत्यहाँदेखि यहाँ आउँदा 7 ठाउँ बिसाएर आएको अनि हामी
ए भनेपछि त 2 घन्टा त बढी लाग्छ।
हो।
हजुर,
ए ल हुन्छ हुन्छ, हामी बिस्तारै आउँछौँ ल।
हुन्छ।
कस्तो भइरहेछ?
अब त एकदम गाह्रो गाह्रो हुन थालिसक्यो। अब खुङमा कतिखेर पुग्ने हो। जे होस् बाटो एकदम गाह्रो छ, जो कोही आउने हो मेन्टली प्रिपेयर भएर मात्रै आउनुपर्छ, नत्र सकिँदैन। मेन्टली प्लस फिजिकली प्रिपेयर भएर आउँदा मात्रै यो ट्रेक सजिलो हो।
ल अहिले हामी यो टप डाँडामा आइएको छ। तल डाँडा खर्काबाट 1:15 लगभगमा हिँडेको, यहाँ आउँदाखेरि 2:30 भएको छ, 1 घन्टा 15 मिनट जस्तो लागेको छ।
2:30।
यो टप डाँडामा पर्दछ, यो दृश्य देखिराख्नु भएको छ है। यहाँ एउटा के दोकान हो कि यो के जस्तो छ होइन, यहाँ आइएको छ। जानुपर्ने अब यहाँदेखि त्यो डाँडा कटेर जानुपर्ने। हुस्से एकदम लागिरहेछ, मौसम खराब भइरहेछ। कस्तो भइरहेछ?
हुन त अब अलिक अहिले सहज महसुस भइरहेको छ, त्यही पनि हामी अब बिस्तारै आउँदैछौँ। 10 मिनट हिँड्ने, 2 मिनट रेस्ट गर्ने, त्यस्तो तरिकाले हिँडिरहेको छौँ। अक्सिजनको अलिक कमी जस्तो महसुस भइरहेछ, त्यही पनि 10 मिनट हिँडेर 2 मिनट रेस्ट गर्दै आउँदाखेरि अलिक सहज भइरहेछ। अब हेरौँ हामी खोङमो, हामीलाई लाग्छ 3 घन्टा जति लाग्न सक्छ हामीलाई यहाँबाट खोङमो पुग्न, किनभने हामी एकदम बिस्तारै गइरहेछौँ र अहिले हामी 3175 मिटरको हाइटमा पुगिसकेको छौँ। धन्यवाद।
त्यो अघिको हामी त्यहाँबाट आएको त्यो देखिरहनु भएको छ, यति हिँडिरहेछ। त्यहाँदेखि अब यो उकालो क्रस गर्दैछौँ हामी। के हो के यार, मौसमले के गरेको गरेको के, दिमाग खराब लागिसक्यो। यस्तो दुःख गरेर आइएको छ, यस्तो मौसम भइदिएको छ। फर्केको आमामा, कति चाँडो हो, कति छ अब यहाँबाट?
त्यस्तै अघि तलदेखि आधी होला। हजुर, तल आउनेदेखि आधी, अघि तल।
त्यो तल हामी भेट्यौँ नि तपाईँलाई, त्यसको आधी हो।
हजुर, त्यहाँदेखि आधी होला। हजुर, ठ्याक्कै आधी।
त्यो भाइहरू कहाँ पुगेछ?
भाइहरू ठ्याक्कै डाँडामा पुगेछ,
पुगिसक्यो भने चाहिँ
पुगिसक्यो भन्दा पनि भयो। यता डाँडामा पुगेछ।
हो।
हजुर,
यस्तो डाँडा कतिवटा छ अब काट्नु
यस्तो डाँडा भन्दा पनि उकालो उकालै हो, अनि ठ्याक्कै डाँडा पुगेपछि पुग्यो भन्दा पनि भयो।
हो?
हजुर,
ए
ल राम्रोसँग जानु।
ल त।
ल जानुहोस् है।
हजुर, हुन्छ।
तपाईँको के ब्यागमा के यता साइडमा झर्नु आँटेको जस्तै देखेँ, उतापट्टि उतापट्टि
यो ए बेकार हो, जात होइन,
त्यो मुनि मुनि पहेँलो छ नि।
यो जात होइन।
अहिले 4:15 भएको छ, एकदम हुस्से लागिरहेछ। हामी अहिले 3415 मिटरको उचाइमा आएको छौँ। खोङमामा आइएको छ, यो पहिलो होटल खोङमाको यहाँ देखिराख्नु भएछ। अब हामी अलिकति अगाडि जान्छौँ। यो होटल चाहिँ बन्द छ, कतिवटा होटल रहेछ म हेर्नेछु, तपाईँहरूलाई बताउनु। 3550 मिटरको उचाइमा आइसकेको छौँ। ल अहिले चाहिँ हामी आइएको छ खोङमामा है। 4:45 खोङमामा आइएको छ। एकदम जाडो छ मौसम, यो हेर्नुहोस् यस्तो छ। 7:45 हामी तासी गाउँबाट हिँडेको। खोङमामा तपाईँ आउँदाखेरि सिर्फ 3टा होटल मात्र पाउनुहुन्छ। एउटा त्यहाँ देखिराख्नु भएको छ, एउटा हुस्सेले अलिक मजाले देखिएको छैन होला, एउटा त्यहाँ माथि छ ऊ, एउटा यो र एउटा ऊ पर डाँडामा आउँदा आउँदै भेटिन्छ है। यस्तो छ भ्यू, पुरै हुस्से लागेको छ, जाडो एकदम छ। कछुवाको गतिभन्दा कम गतिमा हामी हिँडिरहेछौँ। म र एउटा भाइ चाहिँ, अर्को एउटा भाइ चाहिँ एकदम तगडा नै हिँडिरहेछ। तासी गाउँबाटै भाइ आएको छ, उसकै होटल रहेछ यहाँ। अघि खाना खाने ठाउँमा पनि उसकै होटल, तर होटलहरू चाहिँ सबै बन्द हुँदो रहेछ अहिले। उही भाइ आएर खोलेर पकाएर खुवाइरहेछ, हामी चाहिँ लागिरहेछ। भाइले नै अब ब्याग पनि बोकिदिएको छ, कति पैसा लिन्छ के लिन्छ त्यो पछि अब डाइरेक्ट त उहाँहरूलाई भन्ने नै छु।
यहाँ केही नै छैन है, न चार्जहरू छ न केही गर्नु पाइएको छ, केही नै छैन। टावर सावर केहीको पनि पाइँदैन, वाइफाई साइफाई केही नै छैन। ल यस्तै छ मौसम। आजको दिन भनेको पुरै हुस्सेले घेरेको दिन छ। ल यस्तो छ है, जाडो भयो। छु। ल यस्तो छ, यहाँ खाना पाक्दैछ हाम्रो भाइ यहाँ हो, होटलवाला भाइ है। यहाँ भाइले चाउचाउको सुप खाँदैछ, जाडो एकदम भएको छ अहिले चाहिँ। ल अहिले हामी यहाँ हल्का रेस्ट गरेर खाना खाइँदैछ। बेलुकाको समय छ, एकदम बाहिर जाडो छ, निस्किनु सकिएको छैन। आज डे थ्रीको अन्तिम रात हुनेछ यहाँ हाम्रो। हामी अहिले आज खोङमाममा आएको छौँ। होटल सबै बन्द भएको कारणले गर्दा हामी होटलको भाइलाई तलैदेखि हामी तासी गाउँदेखि नै लिएर सँगै हिँडिरहेको छौँ माथिसम्मै। अब भाइ हामीसँग जान्छ र भाइले तातो भात खुवाएको छ, एकदम खुसी लागेको छ। यस्तो जाडोमा बाहिर निस्किनु सकिएको छैन। यस्तै छ है। अब आजको भ्लग चाहिँ तपाईँहरू समक्ष यहीँ अन्त्य गर्न चाहन्छु। अब भोलिको भ्लगमा कस्तो वेदर हुन्छ, क्लाइमेट हुन्छ, त्यो सम्पूर्ण कुरोहरू जानकारी दिँदै जानेछु। जसले हेरेर सब्सक्राइब गरिदिइराख्नु भएको छैन, सब्सक्राइब गर्नु पनि नबिर्सिदिनु होला। यत्रो दुःख कष्ट गरेर यत्रोमा आइएको छ, तपाईँहरूलाई सम्पूर्ण इन्फर्मेसनहरू दिँदै हिँडिराखिएको छ। त्यो भएर पनि तपाईँहरूलाई नयाँ मेरो च्यानलमा हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। के कसो हिमाल भाइ?
हो नि हो।
होइन त?
हो।
दुःख गरेर आइएको छैन त?
हो।
होइन? होइन त? फोटोमा हेर्नु जति आनन्द र सजिलो छ होइन, आफू आउँदाखेरि कति कष्ट गर्छ त्यो आउने मान्छेलाई मात्र थाहा हुन्छ नि त, होइन भाइ? होइन त? धेरै बोल्नु पनि सकिरहेको छैन। त्यतिन्जेलको लागि enjoy everyday life, have fun, stay safe, okay, bye bye.